Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न मैले दिएछु कमला गुरुङज्यूको। नमस्ते सर, एकजना 80 वर्षको बुबाको प्रोस्टेट भएको रहेछ। मैले हजुरको भिडियो र नोनी फ्ल्याक्स ज्ञानोदरमा दिएको, उहाँले भन्नुहुन्छ कहिले बढ्ने कहिले घट्ने भएको छ भन्नुभएको छ। सर के भएको होला? अब यो व्यक्तिले आफैले गर्ने अनुभव हो। मैले तपाईँलाई एक अल्टरनेटको रूपमा यो प्रोडक्ट्स दिएको थिएँ। अब बाँकी यस्तो लाग्छ भने तपाईँले नोनीलाई अहिले बिचमा ग्याप राख्नुको लागि भन्नुहोला। बाँकी ज्ञानोदरमा र फ्ल्याक्स ओइललाई दिनु, नोनीलाई अहिले रहन दिनु, नोनीलाई छोडेर हेर्नु, पछि लिनु होला लिए पनि। त्यसपछि कस्तो हुन्छ महसुस गरेर फेरि मलाई दोबारा क्वेसन गर्नुहोला। नरेश राईजीको क्वेसन छ, गुड मर्निङ सर, कसरी जोइन हुन सकिन्छ सर यस्तो ग्रुपमा भनेर भन्नुभएको छ। अब यो ग्रुपमा जोइन हुनको लागि तपाईँले अब जुम मिटिङको कुरा गर्नुभएको छ अथवा के को कुरा गर्नुभएको छ अथवा बिजनेसमै जोइन गर्नुको लागि कुरा गर्नुभएको छ, I don't know. तपाईँले यदि यसको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने 9819202230 मा कल गर्नुहोला। यति बेला म यहाँ नै उपलब्ध छु, तपाईँको यो जवाफ अवश्य दिनेछु। त्यस्तै अनिसा राईजीको क्वेसन छ, गुड मर्निङ सर, अनि यो हाम्रो नोनी सप्लिमेन्ट छ नि, यसलाई खाना खानुभन्दा अगाडि एक घन्टा आधी घन्टा अगाडि खानु भन्नुभएको छ। अनि यसलाई बिहानै खाली पेटमा खाँदा के असर त गर्दैन होला नि? अनि यो आधी घन्टा अगाडि नै खानुको रिजन छ सर कि खाली पेटमा जति बेला खाँदा पनि हुन्छ? अब यसको रिजन छ, तपाईँले क्वेसन गर्नुभएको छ, मैले उत्तर पनि दिएको छु, रिजन छ भनेर। मैले यसको रिजन चाहिँ अहिले म भन्दैछु। त सामान्यतया नोनीमा 09 नामको एउटा इन्जाइम्स हुन्छ, महत्त्वपूर्ण इन्जाइम्स 09। 09 को काम के हो? तपाईँको शरीरको जुन कोशिकाहरू छ, कोशिकाहरूको मुखलाई खोलिदिने हो। त जुन कोशिकाहरूको मुख खोलेको हुन्छ, हामीले खाएको खानेकुराबाट जुन मिनरल भिटामिन्सहरू छ त्यो कोशिकाभित्र एब्जर्ब हुन्छ अनि शरीरको टार्गेटेड एरियामा त्यो गएको हुन्छ, ठिक छ। त्यो सामान्य एउटा फिजियोलोजी एनाटोमी चाहिँ यही हो, हैन। त नोनीलाई आधा घन्टा एक घन्टा लमसम, त्यहाँभन्दा धेरै होइन। किन? अब यसको कारण के हो भने कि मैले भनिसकेँ पहिल्यै, नोनीलाई आधा घन्टा पहिले एक घन्टा पहिले खानुभयो भने तपाईँको कोशिकाहरूलाई खोलिदिन्छ, ठिक छ। त्यसपछि लगभग आधा एक घन्टापछि तपाईँले खाना खानुहुन्छ त त्यसमा भएको जति पनि मिनरल भिटामिन्स न्युट्रिसन तपाईँको इजिली कोशिकाहरूमा एब्जर्ब हुन्छ, ठिक छ। अब तपाईँले तुरुन्तै खाएर गर्नुभयो भने नोनीले कोशिकाहरूको मुख खोल्न भ्याएको छैन। तपाईँले त्यसपछि खाना खानुभयो, तपाईँले खाना खाएको खाना भएको न्युट्रिसनहरू सबै टोइलेटतिर जान्छ। अब तपाईँले यति चाँडै खानुभयो कि बिचरा नोनीले त 09ले त तपाईँको कोशिकाहरूको मुख खोलिदिएको थियो आँ गरेर, तर तपाईँले केही पनि दिनु भएन। अब एकछिनपछि आफसे आफ बन्द हुन्छ, फेरि काम भएन, होइन। हो त्यो कारणले आधा घन्टा एक घन्टा पहिले खानुपर्छ भनेको कारण चाहिँ त्यही हो। किनकि आधा एक घन्टा पहिले खानुभयो भने एकै कोशिकाहरूको मुख खुलेको हुन्छ। त्यसपछि तपाईँले जे पनि, चाहे सप्लिमेन्ट्स पनि खानु, चाहे तपाईँले केही पनि खाना खानु, त खानामा भएको जुन माइक्रोन्युट्रिएन्ट्स छ, मिनरल भिटामिन्सहरू छ, त्यो तपाईँको शरीरमा इजिली एब्जर्ब हुन्छ। अन्यथा त सम्पूर्ण मिनरल भिटामिनहरू टोइलेटतिर गएको हुन्छ। त यसैको लागि तपाईँले नोनीलाई आधा एक घन्टा पहिले खानुहुन्छ, तर धेरै पहिला पनि होइन। खाली पेट भनेर तपाईँले बिहान उठ्ने बित्तिकै खाएर पनि हुँदैन, अनि त्यसपछि नोनी खाएर तुरुन्तै खाना खानुभयो भने पनि यसको तपाईँले पूर्णतया लाभ, थोरै त लाभ मिल्छ तपाईँलाई, किनकि यसमा पनि नोनीमा पनि कयौँ मिनरल भिटामिन्सहरू कयौँ चिजहरू छ, थोरै त लाभ मिल्छ। तर यसको अल्टिमेट लाभ लिनको लागि चाहिँ तपाईँले खाना खानुभन्दा आधा एक घन्टा पहिले नै लिन सक्नुहुनेछ, त्यहाँभन्दा धेरै पहिला पनि होइन, पछि पनि होइन। युजर लमसमजीको क्वेसन छ, सर मलाई सुगर, प्रेसर र कोलेस्ट्रोल छ अनि आँखा पनि कम देख्छु, कुन सप्लिमेन्ट्स लिनु भन्नुभएको छ। अब यो सुगर, प्रेसर, कोलेस्ट्रोलको कारणले पनि बिस्तारै बिस्तारै आँखाको समस्या भएको हुन्छ, किनकि त्यसमा तपाईँले जुन दबाई खानुभएको हुन्छ त्यो दबाईले के के दबाउँदै जान्छ पछि पछि बिस्तारै बिस्तारै। कसैको किडनी दबाइदिन्छ, कसैको लिभर दबाइदिन्छ, कसैको आँखा दबाइदिन्छ, कसैको के के दबाइदिन्छ, त्यो दबाउँदै जान्छ। सामान्यतया हुन्छ साइड इफेक्ट। यदि तपाईँ खाना पाएँ भनेर मतलब मेडिसिन अथवा मेडिसिनको चक्करमा पर्नुभयो भने त तपाईँको कल्याण हुनेवाला छैन। जापानिजहरू जति पनि विकसित देशका नागरिकहरू हस्पिटल जाने उनीहरूको अन्तिम विकल्प हो। सकभर उनीहरू आफ्नो घरकै सामान्य चिजहरू खानापिना आदिहरूबाट आदिलाई सुधारेर नै आफूले आफूलाई क्लियर, आफूले आफूलाई फिट राख्ने कोसिस गरेका हुन्छन् उनीहरूले, ठिक छ। त सो अब सुगर पनि छ, प्रेसर पनि छ, कोलेस्ट्रोल पनि छ, यो सबै तिनटैलाई आँखा पनि कमजोर भने चाहिँ यो तिनटैलाई गर्नको लागि पहिला त तपाईँले लिन सक्नुहुन्छ नोनी। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनलाई प्रयोग गर्नु एक एक क्याप्सुल। त्यसपछि अर्को तपाईँले लिन सक्नुहुन्छ फ्ल्याक्स ओइल, बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि प्रयोग गर्नु होला। यसले कोलेस्ट्रोललाई पनि कम गर्ने भयो, प्रेसरलाई पनि कम गर्छ र सुगरलाई पनि कम हुनको लागि मद्दत गर्छ, किनकि इन्सुलिनको आवश्यकतालाई यसले कम गरिदिन्छ। ठिक छ, त यो फ्ल्याक्स ओइल पनि प्रयोग गर्नु। अर्को तपाईँले ज्ञानोदरमा पनि प्रयोग गर्नु, बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि ज्ञानोदर्मालाई पनि प्रयोग गर्नु, किनकि ओभरअल शरीरलाई ब्यालेन्स गर्नको लागि यसले मद्दत गरेको हुन्छ। किनकि यो सबै समस्या भइरहेको छ, मतलब केही न केही शरीरमा समस्या सुरु, डिसब्यालेन्स सुरु भएको छ भने आँखाको पनि समस्या भन्नुभएको छ, आँखाको लागि तपाईँको फ्ल्याक्स ओइलले पनि केही हदसम्म काम गर्छ, अन्य प्रोडक्ट्सले पनि काम गरेकै हुन्छ, तर तपाईँलाई I support specially त यही जुन समस्याहरू छ यो समस्याको साइड इफेक्टको रूपमा आँखा कमजोर भएको हुन्छ, त यसको लागि तपाईँले आई सपोर्टलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै केशव बरालज्यूको क्वेसन छ, यसको उत्पादनहरू बुटोलमा कुन ठाउँमा पाइन्छ जानकारी पाऊँ भन्नुभएको छ। यसको लागि एक्ज्याक्ट तपाईँलाई जानकारीको लागि मैले तपाईँको रिप्लाईमा एक नम्बर दिएको छु। त्यहीँको स्थानीय बुटोलको नजिकै एकजना लिडर्स हुनुहुन्छ, उहाँलाई तपाईँले कल गर्नुहोला। उहाँलाई कल गरेर प्रोडक्ट्स अथवा जसको बारेमा पनि तपाईँले जानकारी हासिल गर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न म लिँदैछु। नमस्ते सर, मलाई नसा फुलेको छ, नसामा गाँठो पनि छ, कुन प्रोडक्ट? गाँठा गुठी नसा फुल्ने यस्तो समस्या भन्ने बित्तिकै तपाईँले नम्बर 1 त फ्ल्याक्स ओइललाई प्रयोग गर्ने, बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि तपाईँले फ्ल्याक्स ओइललाई प्रयोग गर्न सक्नुहुनेछ। अर्को एन्टी ट्युमर प्रपर्टी भएको प्रोडक्ट्स ज्ञानोदरमा बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदरलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। साथमा यदि चाहनुभयो भने नुनलाई पनि प्रयोग गर्दा हुन्छ। बाँकी यो दुईवटा प्रोडक्ट्स पनि राम्रो काम गर्छ। बाँकी तेस्रो नुनलाई पनि थपिदिनु भयो भने राम्रै हुन्छ। नुनलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेलमा जान्नको लागि बेस्टी बेपथ अनि त्यो प्रोडक्ट्सको नाम टाइप गर्नुभयो भने तपाईँले युट्युबमा गएर यो भिडियोलाई हेर्न सक्नुहुनेछ। युजर लमसमजीको क्वेसन छ, सुजन ढकालज्यूको क्वेसन छ, सर प्यान कार्ड बनाउन वडा पालिका जानेको सिडिओकोमा जाने भन्नुभएको छ। Thank you very much. User लमसमजीको question छ, शरीर गलिरहन्छ कुन सप्लिमेन्ट्स लिने सर? अब शरीर गलिरहनुको कारण के हुनसक्छ? एक त तपाईँले खानुभएको जो न्युट्रिसन त्यो पनि शरीरमा लागिरहेको छैन है। हामीले पर्याप्त रूप चाहिने न्युट्रिसन लिएका हुँदैनौँ, जो लिएका छौँ त्यो पनि शरीरभित्र गएको हुँदैन। यो दुईवटा समस्याको कारणले प्राय प्राय यस्तो कमजोरी हुने हुन्छ। त्यसको लागि तपाईँले नम्बर 1 त नुनलाई प्रयोग गर्नु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नुनलाई प्रयोग गर्नु भने अर्को तपाईँले स्पुनलाई प्रयोग गर्नु, खाना खाएपछि बिहान बेलुका 2 पटक स्पुनलाई प्रयोग गर्नु। अझै तपाईँ एक स्ट्रेन्थ मतलब जवानीमा जुन जोस थियो त्यो जोस तपाईँले प्राप्त गर्न चाहनुहुन्छ, तपाईँले उमेर त खुलाउनु भएको छैन, त यदि त्यो बचपना अथवा त्यो जवानीको जस्तो जोस यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले कोइन्जाइम क्युटेनलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै शरीरमा कोइन्जाइम क्युटेन जब कम हुँदै जान्छ तब गएर तपाईँको शरीरमा ऊर्जाको कमी हुन्छ, शरीर शिथिल हुँदै जान्छ। तसो तपाईँले कोइन्जाइम क्युटेनलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। विमल साइजूको क्वेसन छ, माइग्रेनको औषधि के होला सर भनिदिनु होला, मेरो एकदमै टाउको दुख्छ भन्नुभएको छ। डेफिनेटली, किनकि मैले बार बार भन्छु माइग्रेनको कुनै उपचार हुँदैन सामान्यतया। त यदि तपाईँलाई माइग्रेन छ र आफूले आफूलाई केयर गर्न चाहनुहुन्छ भने हेल्दी लिभिङको प्लेटफर्ममा अथवा सप्लिमेन्ट्सबाट नै तपाईँले गर्न सक्नुहुन्छ। यसको लागि 3 प्रोडक्ट्स लिनुहोला। एक त तपाईँले माइग्रेनको लागि भनेर एउटा स्पेसल युट्युबमा गएर भेस्टिज विजयपथ माइग्रेन भनेर तपाईँले टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा माइग्रेनको बारेमा किन हुन्छ, कसरी हुन्छ र के के प्रोडक्ट्स खाने यसको बारेमा डिटेल्समा जानकारी दिएको छ। तैपनि यदि त्यो भिडियो भेट्नु भएन भने तपाईँले नुनलाई प्रयोग गर्नु, बिहान दिउँसो बिहान र बेलुका खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नुनलाई प्रयोग गर्नु, ज्ञानोदरमा र फ्ल्याक्सोइललाई बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि प्रयोग गर्नु। यो 3 प्रोडक्ट्सलाई प्रयोग गर्नु। आम्ला पनि प्रयोग गर्न सक्नुहुन्छ, बिहान खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले आम्लालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त यो सम्पूर्ण प्रोडक्ट्सलाई तपाईँले प्रयोग गर्नु, डिटेल्समा अलि राम्रोसँग प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु। अहिले डक्टरले यदि तपाईँलाई थाइरोइडको केही दबाई दिएको छ भने त्यसलाई नछोड्नु। कयौँ साथीहरूले तुरुन्तै दबाई सबाई छोडेर एकदम त्यसरी बस्नु भएको हुन्छ, त्यस्तो होइन। दबाईको आफ्नो काम छ, सप्लिमेन्टको आफ्नो काम छ। दबाईले तपाईँलाई टेम्परेरी रोकेको हुन्छ, तपाईँको सिम्टमलाई रोकिदिएको हुन्छ, समस्यालाई रोकिदिएको हुन्छ भने सप्लिमेन्टको माध्यमबाट तपाईँले आफ्नो एक एक कोशिकाहरूलाई पूर्णतया रिपेयर गर्नुभएको हुन्छ, पूर्णतया मेन्टेन गर्नुभएको हुन्छ। ठिक छ, हो त्यो कारणले सप्लिमेन्ट्स पनि लिनु अनि साथमा तपाईँले दबाईलाई पनि अहिले नछोड्नु होला भन्न चाहन्छु। ठिक छ, पर्याप्त रूपमा पानी पिउनु, अवश्य तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियो पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you.
Wish you wealth.